सर नमस्ते साथीहरू, सन्चै आराम हुनुहुन्छ? रोशन शर्मा ब्लग्समा हजुरहरूलाई स्वागत छ। ह्याप्पी न्यु इयर। सबैभन्दा पहिला सबैलाई चाहिँ ह्याप्पी न्यु इयर। देश विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनीहरूलाई नयाँ सालको धेरै धेरै शुभकामना छ। सो आज चाहिँ मैले धेरै दिनपछि भिडियो बनाएँ, किनभने ह्याप्पी न्यु इयरले गर्दाखेरि मैले आज भिडियो बनाउन पाएँ होइन। सो यसो ह्याप्पी न्यु इयर पनि सेलिब्रेट गर्न त हुन्थ्यो, समय छैन, केही पनि छैन होइन। सो ठिकै छ, के भएन। सो अब भर्खर भर्खर हामी ड्युटीबाट आइएको छ, अनि आएर चाहिँ केटाहरूले चाहिँ अब happy new year happy new year भने, मलाई थाहा पनि थिएन। एकैचोटि उनीहरूले चाहिँ आज त नया साल हो भने, त्यही भएर चाहिँ फेरि मैले नया सालमा चाहिँ भिडियो बनाऊँ भने। ए अक्रम भाइ,
साल का वीडियो बना लेता हूँ। ये हमारे
Happy new year.
Happy new year. Happy New Year, Raknan bhai. Yeah. Happy New Year. Ayo. Happy New Year.
Happy new year kita.
Thank you.
Happy New Year.
Wala akila.
Ha? Tung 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 tung. Happy New Year ha. बोलो यार।
क्या यार, हैप्पी न्यू ईयर, ओल्ड ईयर सब एक जैसा।
Mintani. Ay, bijay, bijay.
Happy New Year.
Ada kabir. Aywa.
اثنين أنا لحم.
La pitani ada. Ada kabir.
Wow.
Ada kabir. Ina? Inta kalas.
Eh, jib yaar.
Bin bagi kalas tolong. Inshallah pada na. Salam bayan. Mapi jalan na. Ana kalas. Ana kalas ita please.
تعال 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 تعال.
Ada ala tu wahid kulo wahid ni.
شكرا شكرا.
Apa dapat.
म त भर्खर हिजो राति ड्युटीबाट आएर भर्खर म उठेँ। उठेर चाहिँ अब यसो खानासाना बनाउनु पऱ्यो भनेर चाहिँ फेरि अब यसो चियासिया नास्ता सास्ता भयो हामीहरूको होइन। सो मैले हजुरहरूलाई के भन्छु भने साथीहरू, देश विदेशमा जति पनि हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ होइन, धेरै जस्तो घरको काममा आउनुहुन्छ अथवा तपाईँको चाहिँ घरमा चाहिँ बच्चा हेर्ने काम हुन्छ होइन, थुप्रै काम हुन्छ। तपाईँ अरब कन्ट्रीमा हुनुहुन्छ भने भन्नाले कुनै देशमा भए पनि यो जुन अहिले घटना भएको नि कुवेतमा होइन, कुवेतमा चाहिँ एउटा जुन फिलिपिनी केटीले चाहिँ एउटा बच्चालाई मसिनभित्र हालिदियो होइन। त्यो त अब हामीले देखेको छैन के भयो होइन, कसरी भयो, उसले मार्यो कि बच्चा जानी जानी गयो कि होइन, त्यो त हामीलाई थाहा भएन। तर पनि जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ, यो अरब कन्ट्रीभरि हुनुहुन्छ, आफू हजुरहरूले चाहिँ आफ्नो ख्याल राख्नु होला, किनभने रिसलाई चाहिँ कन्ट्रोल गर्नु होला होइन। रिसको बेलामा चाहिँ केही पनि हुनसक्छ, रिसले चाहिँ मान्छेलाई आफूले चाहिँ खान्छ होइन। अहिले चाहिँ त्यो फिलिपिन केटीलाई चाहिँ अब सजाय मत भइसक्यो कि हुनिसक्यो त बाँकी चाहिँ त्यसको अहिले चाहिँ अपडेट अहिले केही भएको छैन होइन। सो त्यसको अपडेट भएपछि मैले हजुरहरूलाई जानकारी गराउँछु। त्यही मैले के भन्न चाहन्छु भने हजुरहरूले चाहिँ घरको काम गर्न आउनुहुन्छ भने मोबाइलभन्दा बढी चाहिँ त्यहाँ बच्चाहरू हुन्छन्, सानो सानो बच्चा, उसको ख्याल गर्नु होइन, बच्चा कता जान्छ के हुन्छ, त्यो बच्चा केही भइहाल्यो भने पनि उसकै गल्ती छ भने पनि हजुरलाई चाहिँ हजुर फस्नुहुन्छ होइन, हजुरलाई चाहिँ कारवाही हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ रिस पनि नगर्नु होइन। रिस अब बच्चा हेर्दाखेरि बच्चा रुन्छन्, कराउँछन्, यताउति गर्दा काम गर्ने बेलामा चाहिँ एकदम रिस हुन्छ कि, रिस उठ्छ कि होइन, रिस उठ्छ, लास्टै रिस उठ्छ, अब त हामीलाई पनि थाहा छैन। त्यही भएर चाहिँ आफूहरूले हजुरहरूले चाहिँ आफ्नो ख्याल राख्नु होइन, विदेशमा हुनुहुन्छ परदेशमा हुनुहुन्छ आफ्नो ख्याल राख्नु होइन। रिसको बेलामा चाहिँ रिसलाई चाहिँ कन्ट्रोल गर्नु होला। रिसमा चाहिँ कुनै पनि यस्तो गलत कदम नउठाउनु होला जुन भोलि बिहान हजुरहरूलाई अप्ठ्यारो पर्न जाओस्। सो मैले चाहिँ त्यही भन्नाले नयाँ सालमा चाहिँ यो भिडियो मैले बनाएको हजुरहरूको लागि होइन, हाम्रो दिदीबहिनी जति पनि हुन्छ देश विदेशमा उहाँहरूको लागि, दिदीहरूलाई मैले त्यही हो भन्ने होइन। हाम्रो यति टाढाबाट घरबाट चाहिँ हामी नेपालदेखि चाहिँ हामी चाहिँ आउने हो होइन, सात समुद्र पार आउने, हामी चाहिँ यहाँ आएर चाहिँ हामीले काम गर्ने, दुःख गर्ने हो। रिस त जसलाई पनि छ, हामीलाई पनि अब काम गर्ने बेलामा रेस्टुरेन्टमा काम गरिन्छ, होटलमा काम गर्छ, हामीलाई पनि रिस उठ्छ। रिस उठ्ने बेलामा चाहिँ अब के गर्ने, अब हामीले हात छोड्न भयो भने केही भएन होइन, हात छोड्यो भने केही गरिहाल्यो भने उल्टै हाम्रो चाहिँ फाइन हान्छ, जेल हालिदिन्छ होइन। त्यही भएर चाहिँ कसैले पनि विदेशमा आएर चाहिँ त्यस्तो रिसमा चाहिँ केही त्यस्तो गलत कदम नउठाउनु होइन। रिस सबैलाई उठ्छ होइन। त्यही हो मैले भन, नयाँ सालमा चाहिँ सबैले चाहिँ आफ्नो आफ्नो ख्याल राख्नु, आफ्नो घर परिवारको ख्याल राख्नु, जुन ठाउँमा काम गर्दै हुनुहुन्छ त्यहाँ पनि ख्याल राख्नु अनि आफ्नो पनि ख्याल राख्नु होइन। आफ्नो सानो गल्तीले गर्दाखेरि आफ्नो ज्यान पनि जान सक्छ, आफ्नो लाइफ बर्बाद हुनसक्छ। त्यही नै मैले नयाँ सालमा हजुरहरूलाई भन्न चाहने होइन। यहाँ अब नयाँ साल अब त्यस्तै हो। आज मेरो बिदाको दिन थियो, बिदाको दिन, अनि फेरि म भर्खर उठेको अनि चिया साय नास्ता सास्ता गरेँ। अब खानासाना तरकारी बनाउनको लागि चाहिँ म आएको।